पार्चमेन्ट कफी कसरी सुक्यो भनेर थाहा पाउने त? सामान्यतया हामीले यो सुक्यो भन्ने कुरा चाहिँ मोइस्चर मिटरमा हालेर थाहा पाउने हो। मोइस्चर मिटरमा सामान्यतया 10 देखि 12 यो इन्टरनेसनल स्ट्यान्डर्ड छ भने नेपालको चाहिँ 11 मानिन्छ सामान्यतया। त्यति पर्सेन्टेज भयो भनेदेखि यो सुकेको भन्ने बुझिन्छ। तर हामी सबैसँग चाहिँ मोइस्चर मिटर त छैन भनेपछि चाहिँ यसरी चलाउँदाखेरि यो खालको आवाज जुन आइरहेछ, छङछङ बज्ने आवाज, यो खालको आवाज आयो भनेदेखि चाहिँ यो लगभग सुक्यो भन्ने चाहिँ मोटामोटी चाहिँ बुझिन्छ। तर यसैलाई फेरि आधिकारिक चाहिँ मान्नु चाहिँ हुँदैन, होइन। तर यसरी आवाज आयो भनेदेखि ल है यो चाहिँ लगभग सुक्यो भन्ने बुझिन्छ। अब यो कसै कसैले यसलाई टोक्ने भन्नुहुन्छ, अब टोक्दाखेरि फेरि यो टोकेको फेरि फाल्नु पर्यो, होइन। एउटा टोकियो यो चाहिँ नाश हुन्छ, होइन। तर टोक्ने भन्दा पनि यसलाई एउटा आवाजलाई चाहिँ ध्यान दिउँ र सकिन्छ भनेदेखि हामीले मोइस्चर मिटर चाहिँ एउटा व्यवस्था गर्दा राम्रो हुन्छ।